नमस्ते, यो हो कालाबाङ घरेटी पोखरा तमु समाजघरको प्राङ्गण है। आज मिति 2079 साल भदौ महिनाको 10 गते कालाबाङ घरेटीका स्वर्गीय फुल बहादुर गुरुङ अथवा हाम्रो दाजुको अर्घुम हुँदैछ है। दाजुको तस्बिर है। मान्छेको उपस्थिति असाध्यै बाक्लो छ है, सोच्यो भन्दा धेरै धेरै बाक्लो छ है। अथवा हामीले यस्तै अनुमान गरेको थियो, फुलबहादुर दाई अनि भाउजू सबैलाई सहयोग गर्ने बानी थियो। त्यही भएर पोखरामा रहेका र काठमाडौँ अथवा नेपालमा रहेका सबै इष्टमित्रहरू चाहिँ यो अर्घुममा उपस्थिति भएको छ। मान्छे त कति हो कति, त्यो बत्ती जलाउँदैछ है। यो अर्घुम चाहिँ बिल्कुल लामा मात्रै राखेको, यो अर्घुम चाहिँ बिल्कुल लामा मात्र राखेको अर्घुम है, अथवा छ्याम्बर टुन्डा है। त्यो छ्याम्बर टुन्डा चाहिँ विशेष गरेर 13 दिनभित्रै गरिने पितृकार्य है। पच्यु प्लस क्याप्रे हाल्ने अर्घुममा चाहिँ दिन हेरेर गर्ने चलन हुन्छ भने 13 दिनभित्रै गरिने र लामाद्वारा मात्र गरिने अर्घुममा चाहिँ छ्याम्बर टुन्डा भन्छ। यसमा चाहिँ दिन हेर्ने गर्दैन। ओम भन्ने फेरि पेटी स्याही बढीमा 100 रुपियाँ मात्र। यो नियम हो कालाबाङ घरेटी समाजको। Only 100, no more. नाम कप्तान कुल बहादुर गुरुङ, ठेगाना भुम्दी, अहिले बिरौटा जागृति टोल, उमेर 90 वर्षको। ल हेर्नुहोस्, 90 वर्षको जोडाजोडी कति तन्दुरुस्ती छ, कति रमाइलो छ, हो कि होइन साहब? बिल्कुल ठिक छ। हात यसो गर्नु त्यसो भए। ओके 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 है। उहाँ हाम्रो सोल्टी राजा हो, उहाँहरूको घर भुम्दी लामछाने, हामीहरू चाहिँ घोथाने है। हाम्रो फुलबहादुर दाई, हाम्रो सबै उहाँहरू आँसु खलक है। अनि रामकोटको चित्रबहादुर गुरुङको पनि आँसु है, साखै आँसु। ओके, यो दाल भातको लाइन है, दाल भातको लाइन कडा छ। हजुर, उतातिर त कप्तानी दिदी भयो, यताको
मेरै दिदी नि चल्छ त्यसो। मेरै भिनाको श्रीमती जेठी।
ए तपाईँहरू दिदी बहिनी बल्ल बुझे। ओके ओके, ओ हो ल है, मिमा दिदीको दिदी बहिनी है। अनि मिमा दिदी भनेको यारो स्वर्गीय बुद्धबहादुर गुरुङको श्रीमती, अनि माइत रामकोट, घर भुम्दी, अहिले बसोबास बिरौटा। अनि औमुको नाम पनि एकदम सबैले चिनिन्थ्यो। त्यसै गरी भान्जा ईश्वर गुरुङको नाम त सबैले दुनियाँले चिन्छ। नमस्तेको ईश्वर गुरुङको आथे र आमा है। समाजघरको भात खाने ठाउँ है, सोल्टी राज है, बाक्लो छ है। हजुर ठिक छ।
उता पछाडि चाहिँ खाजाको स्टल र मेरो यो पछाडि चाहिँ अथवा अगाडि चाहिँ दाल भातको स्टल हो है। अहिले कालाबाङ घरेटीमा निकै चेन्जेस भएको छ है। दाल भात खाने ठाउँमा चाहिँ राम्रो राम्रो कुर्ची राखेको छ, टेबल पनि त्यस्तै परिवर्तन गरेको छ, विकास भएको छ है साथी हो। नायक सुबेदार गेम बहादुर गुरुङ, यहाँ दुईटा नासु रहेछ है। उतापट्टि चाहिँ लिल बहादुर गुरुङ है। यतापट्टि चाहिँ ऊ मेजरको छोरा है, एकदम लेफ्टिनेन्ट गङ्गा बहादुर गुरुङ। अनि यतापट्टि चाहिँ सोल्टी रामकाजी, रामकाजी होइन? ओके ओके, जय मङ्गोल, जय मङ्गोल। बुढोले अब राइफल लिएर चाहिँ पुरा आन्दोलन गर्ला जस्तो छ है। ओके, गेम बहादुर बाबा है, उहाँलाई पहिला पहिला हाम्रो भाइ खलकमा चाहिँ लप्टन दाईलाई चाहिँ एकदम धेरै कुरा थाहा थियो। लप्टन दाई अलिक छिटो जानुभयो। अब तपाईँहरूलाई यस्तो गुरुङको रीतिथितिबारे सोध्नु छ, कसरी अर्घुम गर्ने हो, अनि सुरु गर्दा के गर्नुपर्छ, लसीपछि गर्दा के गर्नुपर्छ, अथवा विशेष गरेर चाहिँ घ्याप्री पछिको अर्घुममा तपाईँहरूलाई सोधपुछ गर्नु छ भने नासु गेम बहादुर गुरुङलाई सोध्नु होला। उहाँ बालोदा स्कुल जाने बाटोको बाटोमै चोक्कैमा बस्नुहुन्छ, उहाँको आफ्नै निवास छ। यस्तो कुरोमा धेरै ज्ञान गुण छ। अब यस्तो ज्ञान गुण थाहा पाउने मान्छेहरू बिरलै भेटिन्छ। अर्को नासु छ गुरुङ सम्बन्धीको धेरै कुरा थाहा भएको, नाचेर कहिले नथाक्ने, अनि इच्छा गर्यो भने भगवान्ले पुऱ्याइदिन्छ भन्छ। कसो कसो गरेर हाम्रो बजै चाँडै जानुभयो, अनि हाम्रो बाजे भाग्यमानी रहेछ, अर्को बजै ल्याउनु पाउनुभयो, भाग्यमानी भाल्यो है हाम्रो गाउँको हाम्रो बाजे चाहिँ। हो कि होइन बाजे? बिल्कुल हो। हात यसो गर्नुहोस्, हो होइन? Okay okay okay. उहाँले गीत गाउँछ, कुखुराको भालेले आउँदै जाँदै च्याप्प समाउँदै, यस्तो जोसिलो छ हाम्रो बाजे। चाहे नेपाल होस् चाहे युके होस्, जहाँ गए पनि गुरुङको आवाज निकाल्ने एक मात्र लेफ्टिनेन्ट गङ्गाबहादुर गुरुङ हो के।
जय मङ्गोल,
ऊ देख्यो उहाँले यो आवाज युकेमा पनि छोडेन।
जय बुद्ध।
अहिले अब युके कहिले जाने?
अब नजाने, यही नै नेपालमा बसेर गुरुङहरूलाई चाहिँ चेतना जगाउने।
नजाने।
डाक्टर गोपाल गुरुङले धेरै प्रयास गरेर गयो।
ओके।
मैले नि प्रयास त गर्दैछु, म डाक्टर गोपाल गुरुङ जस्तो होइन, तर पनि प्रयास चाहिँ मैले छोड्दिनँ।
अनि उहाँहरूको चाहिँ 5 भाइ 6 भाइ कति हो, 6 भाइ हो, 7 भाइ। उहाँहरूले अर्कोमा एउटा मात्रै खाता लेखाइदियो, धेरैले चाहिँ मान्छे पछि खाता लेखाउँछ। यस्तो उहिले सोच भएको, बाको पनि धेरै ठुलो सोच थियो, बाको भन्दा झन् छोराहरूको धेरै ठुलो सोच छ। यस्तो सोच भएकोहरूलाई सलाम गर्नुपर्छ है। ओके साहब, ओके ओके ओके, जय मङ्गोल। हाम्रो खाजा स्टल है यो चाहिँ है।
लगाएको
हजुर
खाजा खायौ?
खायो, कतिले खाजा दबाउँदैछ। ए हाम्रो भाउजू है, यो घर चाहिँ भाउजूले बनाएको है।
भाउजू घर हो।
हो नि, मैता कुमारी है।
के कुरा गर्यो?
उमेर कति पुग्नु भयो अहिले?
खै हो के कति हो?
होइन चम सुम्ले 80 नाग्दी क्या नाति? हजुर नाग्यो?
मागे के
ए ल ल ठिक भयो, ल 80 नाग्यो है हाम्रो भाउजूलाई। खरिकुन है उस चाहिँ ए गर्लाङ, ए गर्लाङ गर्लाङ के अरे गर्लाङ है माइत चाहिँ।
गर्लाङ हिजोदेखिको भान्जीहरूको टोलीसँग
भिरमणि प्रोकुली भन्छ उहाँहरूको, हाम्रै भाइ खलक हो, तर उहाँहरूको अलिक छुट्टै नाम छ है। अनि फुलबहादुर दाईको चाहिँ एकदम नजिकैको हाँगा है, बाजे सक्कै दाजुभाइ, कुरो मिल्यो होइन? ओके। कुमार गुरुङ, अशोक गुरुङ है।
यहाँ चाहिँ गलेमको मेजर दिलबहादुर गुरुङ है, उता चाहिँ भुम्दीको सोल्टी राजा है। अनि हाम्रो फुलबहादुर दाईको चाहिँ साक्कै सोल्टी है, फुलबहादुर दाईको फुपूको छोरा है मेजर दिलबहादुर चाहिँ, हामीले चाहिँ कन्ने फुपू भन्थ्यो है। इन्द्र साहब हो, खोलौँ न त।
हजुर लागिहाल्छ भनेर डरायो क्या।
तपाईँ चाहिँ कोन्ने है?
वनमा ठकुर
ओके, भाइ खलक।
भाइ खला
अरे ल लाउनुहोस् अब।
पहिला बाजेको अरूमा के बाजेको अरूमा जाँदै उहाँको बाजे त हामीलाई झिलिमिली बनाएको।
हाम्रो मेरो बाले
म त सानै थियो होइन, जुन जादु उही भए भन्थ्यो कि बुढाबुली, म त के रहेछ बुढाको जादु भनेको त नाना उली के के ल्याएर है। तपाईँको बाला त्यतिखेर भेटेको मैले
हाम्रो बाउले अलिअलि हँसाउने गर्थ्यो।
पनि के एउटा ल्याउनु भएछ, अनि त्यो बुढाबुलीले छक्कै बनाएको थियो।
हजुर, ओके, thank you. नमस्कार है, नमस्कार हजुर। हो हाम्रो बाजे कति कडा छ ल, नाम पनि तेज बहादुर, दिमाग पनि तेज बहादुर, अनि पढ्नमा पनि तेज थिए है। जमानामा सोल्जर बन्नु पर्थ्यो। हाम्रो मेजर बाजेको छोरा हो नि। अब यस्तो अहिलेको संसारमा थाइला भन्ने हो र जन्मिँदै जन्मिँदैन।
अहिले राति मैले गीत गाएको रेकर्ड गर्नुपर्छ। फुलबहादुरको नाममा मैले गीत बनाएछ।
ल ल, अहिले ऊ बाजेले गीत गाउन जानेछ, तपाईँले गीत गाउन मादल बजाउन सब जानेछ,
मैले मादल बजाउन जान्दैन, गीत गाउन जानेछ, नाच्न जान्छु।
गीत गाउन जानेछ।
म पल्टनको डान्स डाइरेक्टर हो म।
ओके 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 साहब,
I am the dance director of the unit.
Okay साहब,
I know how to dance.
Okay. Phulbari दाईको छोरा है सबिन गुरु, सिङ्गापुर लाउदा है। यो चाहिँ हाम्रो समाजको प्राङ्गण है साथीहरू। एकदम मिलेको समाज घर चाहिँ कालाबाङ घर नै हो है। भन्न त सबैले मिलेको भन्छ, यो समाजमा यस्तो पितृ कार्य गर्दा चाहिँ आनन्द हुन्छ क्या। गाडी आफ्नै अगाडि हुन्छ, इष्टमित्र आफ्नै अगाडि हुन्छ, लामा नाचेको आफ्नै आँगन अगाडि हुन्छ, सब कुछ नजरके सामने हुन्छ है।
मानसिक मामाले खोज्दैछ, आएन भन्दै थियो।
ए पनि ल ढाबामा एउटा मात्रै थाइला छ है, सायद उल्लेरीमा पनि छैन होला।
हो छैन।
ढाबा उल्लेरीमा एउटा मात्रै थाइला, त्यो हो हाम्रो सोल्टी राजा है।
सोल्टी राजा
दुनियाँले अमृत गुरुङलाई खोज्छ, अमृत गुरुङले हाम्रो थाइला सोल्टीलाई सोध्छ, के अरे खोज्छ।
हो।
कतिचोटि आयो अमृत गुरुङ तपाईँको घरमा? तपाईँको घरमा अमृत गुरुङ
तिनचोटि आइभ्यायो।
थाइला बा भनेर होइन?
एकचोटि बस्ने गरेर आउनुभयो।
दुईचोटि भेट्ने गरेर।
मलाई पुँदी भुँदीमा शिक्षा दीक्षा दिने नै थाइलाबा तपाईँ हो भनेर भन्छ उहाँले।
ए त्यो डाँडामा घर बनाउने प्रेरणा दिएको तपाईँले हो?
हो नि त, मैले होइन काठमाडौँमा पैसा चाहिएको छ भने काठमाडौँमा घर बनाऊ, काठमाडौँमा बनाउने कि यहाँ बनाउने भनेर सल्लाह सुझाव पनि गर्नुभयो उहाँले है। मैले पैसा चाहिएछ भने काठमाडौँमा घर बनाऊ, इज्जत र उस छ भने यो डाँडामा बनाऊ, तिम्रो बाउको नाम जम्मैले हितकाजीको छोराको घर हो नि त्यो डाँडाको,
हितगाजीको छोरा नेपेथेको अमृत गुरुङ, अमृत गुरुङलाई सल्लाह दिएको तपाईँले डाँडामा घर बनाउनु लागि।
अमृत गुरुङको घर हो ऊ भनेर उहाँले कहाँ बनाउने एउटा घर एक ठाउँमा नबनाइ भएको छैन, काठमाडौँमा बनाउने कि यहाँ बनाउने भनेर चोइस गर्यो। मैले नै यहाँ चोइस दिएँ। बाउको इज्जत सोध्ने हो भने जसले पनि हितकाजीको छोराको गायकर अमृत गुरुङको घर भनेर चाहिँ औँलाले देखाउँछ टाढैबाट, उहाँ काठमाडौँमा कसले देखाउँछ?
उहाँ पैसै चाहियो भने घर गरिसकेपछि
अनि तपाईँले भनेपछि उसले मान्यो, अहिले घर बनाइराखेको छैन त्यहाँ।
बनाइसक्यो। गजब गजब
बिल्कुल ओके, thank you है। दरौँको है, गोठाने खलक।
गोठाने खला
ओके, बेसारेको ज्वाइँ साहब है, सेकेन्ड ज्वाइँ साहब, खलक सोर्ने अर्कै ज्वाइँ हो।
सेकेन्ड हो, सही कुरा।
मानसिंह मामाले के भन्थ्यो?
कता गयो हाम्रो सोल्टी राजा भन्दै थियो के अरे, मैले भनेको वहीँ हुनुहुन्छ, अब हार्कुमा होला फेरि यताउति, अब यतै आउँछ भनेछ भनेर लाग्दैछु। सब तपाईँ जानुहोस् है।
ओके ओके ओके।
अब
सल्लाह छ, चिया खान नि पुगेको छैन भर्खरै।
नाम सुनिता गुरुङ है।
चिन्नुहुन्छ?
अनि चाहिँ माइत चाहिँ
सुनिता
चिन्नुहुन्छ?
सिरबारी, घर कालाबाङ घरेटी है।
हाम्रो बहिनी सुनिता।
सबन म कति वर्ष? 2 61 त है। ओके, 20 अरे कि चितुलो? Okay okay. यहाँ पनि इष्टमित्रहरू छ है, दर दर इष्टमित्रहरू छ है। हो, राम लक्ष्मण अनि राम दाई ठुलो के अरे ठुलो भयो, लक्ष्मण सानो। राम लक्ष्मण भनेको हाम्रो मेजर दिलबहादुर गुरुङको साखै सोल्टी, फुलबहादुर दाई पनि साखै सोल्टी। फुलबहादुर दाईको 3टा दाजुभाइ, राम लक्ष्मणको 2टा दाजुभाइ। अनि राम लक्ष्मणको बा र फुलबहादुर दाईको बा चाहिँ साखै दाजुभाइ। अनि दुईटा बा चाहिँ मेजर दिलबहादुरको साखै मामा। अनि यी लक्ष्मण दाईको छोरा, यिनको नाम पनि राजु, सोनाको राजु भन्ने यिनी हुन्। अनि फत्ते बहादुर भन्ने हाम्रो दाई हो है। ल कस्तो हाँसेछ ल्याएर, फत्ते बहादुर दाई त कडा छ है। माइला त जताततै हुन्छ, तर कालाबाङ घरेटीको सङ्गुको माइला दाई जस्तो कडा कतै छैन है, एकदम कडा। ओके, खै अर्को माइला? अनि तपाईँको पछाडिको साइला दाई चाहिँ उमेरले नि सानो हो कि क्रमले मात्रै सानो हो? ए उमेरले नि सानो, क्रमले नि सानो। यस्ता जाठा भाइलाई त 18 राख्छ नि तपाईँले होइन? त्यसको पछाडिको छोरा, बा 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 बा, छोरालाई भाइलाई पछाडि राखेको होइन, कडा रहेछ यार। हाम्रो कप्तान टिकप्रसाद दाईहरूलाई एकदम सहयोग गर्ने भाइहरू है। कप्तान दाईलाई चाहिँ जे कुरामा पनि साथ दिन्थ्यो है। अनि बेला बेलामा हामीले यस्तो न्यु पारेर गएको दिवङ्गतहरूको नाम लिनुपर्छ है। हामीले भाइखलाको कुरा गर्नुपर्दा चाहिँ टिकप्रसादको नाम चाहिँ नलिई सकिन्न है। हजुर।
सदस्य हुनुहुन्थ्यो। साउनको 28 गते स्वर्गारोहण हुनुभएको र आज भदौको 9 र 10 गते उहाँको अन्तिम पितृकार्य, 13 दिनको पितृकार्य हुँदै भएको कुरा यहाँहरू सम्पूर्णलाई जानकारी भएको कुरा हो। यसै सन्दर्भमा मैले भन्नु त धेरै कुरा त छैन, तर कर्ता परिवारलाई सानो केवल सान्त्वनाको निमित्त मात्र हामीले यो कार्यक्रम राखेको, किनभने आफन्तलाई गुमाउँदा हरेक परिवारलाई धेरै पीडाहरू परेको हुन्छ। त्यस पीडामा यस कालाबाङ घरेडी पोखरा कर्म समाज हमेसा कर्ता परिवारको साथमा छ भन्ने म विश्वास दिलाउन चाहन्छु भने कर्ता परिवारलाई आइपरेको दुःख र पीडालाई चाहिँ सहन सक्ने क्षमता भगवान बुद्धले प्रदान गरून् भन्ने हामी कालाबाङ घरेडी पोखरा कर्म समाजको सम्पूर्ण सदस्यहरू प्रार्थना गर्दछौँ। भने हाम्रो समाजको तर्फबाट सानो श्रद्धाञ्जली पत्र अर्पण गर्दैछौँ। यसको लागि म अर्पण गरिदिनु हुन म समाजका अध्यक्ष यस साथसाथै घरेडी बाह्र गोथाने परिवारको तर्फबाट पनि श्रद्धाञ्जली पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेकोमा छोरो सोभिन र श्रीमती दिदीलाई अनुरोध गर्दछु।
धन्यवाद छ। अब म सम्पूर्ण इष्टमित्रहरूलाई कृपया आफ्ना आफ्नो ठाउँमा उभिएर एक मिनटको
गदगद भएर कतिपय हाम्रो घर आँगनमा खुसीका दिनहरू आउँदो रहेछ। कहिले दैवको लिँदा सोच्दै नसोचेका विपत्तिहरू, कल्पनै नगरेका घटनाहरू घटेर हामीले गहभरि हाँसो र मुटु टुक्रा टुक्रा पार्दो रहेछ। आज हामी त्यही क्रममा छौँ, तर पनि हामी भगवानप्रति, भगवान बुद्धप्रति हामी आभारी छौँ। यो प्रचण्ड गर्मीको मौसममा हामीले कहिले गर्मी कहिले शीतलता प्रदान गरेर हाम्रो चारै दिशा चारै कुनाबाट यो पितृ कार्यमा आफ्नो समवेदना, आफ्नो सहभागिता र आफ्नो न्यानो उपस्थिति जनाउन आउनुभएका इष्टमित्रहरूलाई मलाई जहाँसम्म लाग्छ त्यति मौसमले त्यति धोका दिएको छैन, त्यति दुःख दिएको छैन। यहाँहरू चारै दिशा चारै कुनाबाट स्वर्गीय फुलबहादुर गुरुङज्यूको यो पितृ कार्यमा जो उपस्थिति जनाउनु भएको छ, कालाबाङ्गरी पोखरा समाजको तर्फबाट, पीडित परिवारको तर्फबाट, छोरी ज्वाइँ सबैको तर्फबाट यहाँहरूमा हार्दिक आभार प्रकट गर्दछ। आज हाम्रो भेट दुःखमा भएको छ। हामी भगवान बुद्धसँग आशा गरौँ, भगवान बुद्धसँग प्रार्थना गरौँ, आगामी दिनहरूको हाम्रो भेट सुखद होस्। आज आँखाभरि तिलपिल तिरकुल आँसु लिएर हामीले यो पितृ कार्यक्रम गर्नु परेको छ भने कुनै दिन ओठभरि मुस्कान र आँखाभरि हाँसो लिएर कार्यक्रम गर्न पाऊँ। भगवान बुद्धसँग यही प्रार्थना गर्दै यो श्रद्धाञ्जली सभालाई यही अन्त भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
उम्का है।
छोराका साथीहरू, बुवाका साथीहरू जो आउनु भएको छ उहाँहरूप्रति आभार प्रकट गर्छु। र यहाँ आउँदा कालाबाङ्गरी पोखरा समाजले यो समाजलाई यहाँसम्म सकेसम्म सुविधायुक्त बनाउने कोसिस गरेको छ। तर पनि समाजको तर्फबाट अध्यक्षको नाताले म ज्वाइँ साहबहरू, छोरीहरू, सुविधाहरू बढोत्तरी गर्ने हाम्रो प्रयास रहनेछ।
आँसु भुम्दीको है, आँसु गोपाल गुरुङ है, हाम्रो ज्वाइँ पनि हो है।
अब
र चाहिँ ठुलो आँसुको नाम चाहिँ योगेश गुरुङ है। योगेश गुरुङ चाहिँ अहिले युकेमा हुनुहुन्छ है।
म सुबिन, अब हाम्रो लामा गुरुजीहरूलाई हामीले तल निप्ट्याएको थियौँ, तर उहाँहरू यहीँ नै हामीले उम्काइदिनुहोस् भन्ने कुराहरू भयो। यहाँ यही स्थानमा आश्रयजीहरू बसिदिनुहोस् र हाम्रो बस्ने कार्यक्रम पनि निकै ढिलो हुन्छ। छोरी ज्वाइँहरू त तपाईँहरूलाई पनि यही आशामा गोलो भएर तल आइदिनु हुन अनुरोध गरेँ ठाउँमा। र छोरी ज्वाइँहरू यो अगाडि बनाइएको ठाउँमा बस्नुहोला।
अघि आँसुले कर्ताहरूलाई टिका लगाइदियो भने अब फेरि कर्ताले चाहिँ आँसु उम्काउनु पर्छ है।
र म भाउजूलाई र सुबिनलाई हाम्रा श्रद्धेय जनता लामा गुरुज्यू यहीँ हुनुहुन्छ, उहाँ लगायत उहाँको त्यो टोली जसका
गुरुङको चलन गजबको हुन्छ है। आँसुले, आँसु भनेको मामाले है, आँसुले टिका लगाइदिएपछि कर्ताहरू अब फुकुवा भयो, अब उनीहरू कार्यबाट उम्कियो।
र यो एउटा अनुरोध छ, यो दुःख हामीले जति नै टाढेर पनि टार्न सक्दैनौँ, तर पनि एउटा हाम्रो विश्वास, एउटा स्याइम्याइको चलन छ कि तपाईँहरूले घाँटी समातेर स्याइ स्याइ गरिदिएर आफ्नो हुने नगरेर नराम्रो।
फेरि आँसुलाई घर पुर्याउनु पर्यो, बाटो खर्च दिनु पर्यो, कुरा यस्तो हुन्छ है।
जो जति यहाँ आउनु भएको छ अथवा जो जति आउनु पाउनु भएको छैन, नाता पाताले घेरिएका गुरु
आँसु है। ओ छोरी ज्वाइँहरूलाई
सुन्दर साहब कहाँ हुनुहुन्छ? हाम्रो मसीको छोरीको जान के अरे आशुज्यूहरूलाई पनि तलतिर निप्ट्याए।
गोपाल यहाँ आइनु बसिदिनुहोस्। र यहाँ कोही छ त्यो आँसुमाजुलाई हामी यहाँ राख्छौँ, त्यो उहाँहरूको लागि त्यो बनाएको गएर सारिदिनुहोस् न कसैले। हाम्रो पीडित भाउजूबाट गाउने कार्यक्रम हुँदैछ। मैले यहाँलाई स्मरण गर्न चाहेँ पुनः त्यो टोबा आस्योको टोबा आस्यो भनेर हामी साह्रै चित्त पनि नदेखाउँ। टुट्ने शब्द त्यति मिठो नहोला, तर पनि हामी अझै उहाँहरूको चेलीबेटी भगवान्सँग प्रार्थना गर्छौँ, हाम्रो काखमा हाम्रो छोरा नातिहरूसँग कर्म जोड्याइदियोस्। आज एउटा नाता टुटेको छ, 10वटा नाता जोडोस् हाम्रो पितृहरूसँग र भन्ने खालको अनुरोध पनि बाबुजीले गर्नुभएको थियो। त्यो अनुरोधभित्र उहाँको भावना हामीले चिनेका छौँ, उहाँको विचार र त्यो सकारात्मक सोच। हामी आभारी छौँ आशु तपाईँहरूसँग। तपाईँहरूले प्रदान गर्नुभएको आशु तलाले हाम्रा पितृहरू भगवान बुद्धको काखमा असाध्यै राम्रोसँग सुविधायुक्तसँग बस्नु भएको छ। उहाँलाई स्वर्ग पुर्याउनमा तपाईँहरूले दिनुभएको त्यो साथ सहयोग प्रति पीडित परिवार एवं घरेलु